अन्य मुलुकमा सामान्य तथा विशेष परिस्थितिमा समेत ट्राफिक प्रहरीले सवारी व्यवस्थापन गरी विद्यमान ऐन नियमको पालना गराउनुका साथै सवारी नियम उल्लङ्घनकर्ताहरूलाई सूचित गराउने, नियमसङ्गत तरिकाबाट जरिवाना गराउने, सडक दुर्घटनाको प्रभावकारी अनुसन्धान गर्ने, घाइतेको उद्धार गरी पीडितलाई न्यायमा सहजीकरण गर्ने, हराएका सवारी साधन तथा माल सामानको खोज तलास गर्नुका साथै ट्राफिक जनचेतनाको अभिवृद्धि सहितको ट्राफिक व्यवस्थापन सम्बन्धी सूचना प्रवाह गर्नुका साथै यात्रुको सुरक्षित एवं मर्यादित यात्रा गर्न पाउने अधिकार सुनिश्चित तथा सडक सभ्यता कायम गरी दुर्घटना न्यूनीकरणका लागि सम्पूर्ण प्रयास गर्नु ट्राफिक प्रहरीको महत्त्वपूर्ण कार्यभित्र पर्दछ र यो नियम नेपालका ट्राफिक प्रहरीमा पनि लागू हुने बेहोरा काठमाडौँ उपत्यका ट्राफिक कार्यालयको सूचना पाटीमा देख्न र पढ्न पाइन्छ। तर व्यवहारमा के भइरहेको छ त? लौ आउनुहोस् हेरौँ यो भिडियो। यो दृश्य हो काठमाडौँको टेकु सडक खण्ड, जहाँ नजिक आएपछि मात्र दाहिना मोडिन नपाइने सङ्केतको यो बोर्ड देख्न सकिन्छ। कहिलेकाहीँ मात्र यो सडक भएर सवारी साधन चलाउनेहरूले त यो बोर्ड देख्न पनि सक्दैनन्। ल अब यता हेर्नुहोस् त, सवारी चालकले गल्ती गरेर यता आउन् र चिट काट्न पाऊँ भनेर चिटको प्याड हातमा बोकेर तयारी हालतमा रहेका 7-8 जनाको सङ्ख्यामा रहेका ट्राफिक प्रहरीको यो झुन्ड भने उतातिर अस्तव्यस्तसँग सडकै ढाकेर पार्किङ गरिरहेको सवारी साधनको बारेमा यी कुनै पनि ट्राफिकहरूको ध्यान गएको देखिँदैन। तिनीहरूमध्ये एक दुईजना ट्राफिकहरू त्यही बोर्ड भएको ठाउँमा उभिएर त्यसतर्फ मोडिने सवारी चालकहरूलाई त्यता जान पाइन्न है भन्ने हो भने कुन चाहिँ सवारी चालकले चिट काटी काटी त्यता जाने साहस गर्थ्यो? ल हेर्नुहोस् त दर्शकवृन्द, यहाँ यी ट्राफिकहरूले ठुलै माछा पक्रिन पाए जस्तो बिचरा यी अन्जान सवारी चालकहरूलाई धमाधम चिट थमाएर बहादुरी देखाइरहेका छन्। के यी ट्राफिकहरू सडक र सवारी व्यवस्थापन गर्न र सर्वसाधारणको हितको लागि खटेको हुन् त? के यही हो प्रहरी हाम्रो साथी भन्ने नाराका पात्र ट्राफिकहरू? हामी सर्वसाधारणको करबाट तलब सुविधा खाएर हामीलाई ट्र्यापमा पारेर हामीबाट जरिवाना असुल्ने र अगाडि क्यामेरा तेर्सिएको देखेपछि सवारी चालकलाई नमस्कार गरेर नियम कानुनको प्रवचन छाँटेर नाटक गर्दै नेताहरूबाट प्रमोसन खान पल्केका यी राष्ट्रका धमिराहरूको यो कुकृत्यलाई पर्दाफास गर्न यो भिडियोलाई सक्दो सेयर गरेर यस्ता विकृति र विसङ्गतिको अन्त्य गर्न आजबाटै कम्मर कसौँ। धन्यवाद।